हो त, कति कति खोल्ने हो मलाई त थाहा भएन नि त नि।
लक
ल ल खोल्नु त। आज बहिनीले चाहिँ फुल टिप्न लगाइरहेछ। यहाँ मोबाइल मिलाउन नजानेर फेरि बहिनीले चाहिँ मोबाइल मिलाइरहेछ। फेरि उहाँको पासपोर्ट पनि खतरा राखेको छ, त्यो भएर चाहिँ थाहा पाउन अलिक गाह्रो हुन्छ कि। अन गर्दै भइहाल्छ नि। ल
एकछिन मात्रै बनाउनु त दाइ भिडियो भयो।
ल बहिनी चाहिँ फुल टिप्न गइरहेछ।
मेरो त मारिदिनु न, मेरो मारिदिनु न,
तपाईँको मारेपछि त सकिगयो नि त्यहाँबाट।
मोबाइल मारिदिनु न। मोबाइलको म त भिडियो टिकटक बनाउने हो नि त,
ल ल ल
काटेर बनाउने हो नि। फुलको झ्याङमा पो बस्छु त म त,
गुको झ्याङमा।
होइन कि यो
ल अहिले चाहिँ गाइस यो तिहारको लागि चाहिँ फुल टिप्दैछ बहिनीले।
क्या राम्रो
यो
माला ठुला भयो त सच्या।
तिहारको अझ काग तिहार हो, बहिनीले चाहिँ अनि फुल टिप्दैछ। राम्रो राम्रो फुल टिपिरह। अलि त फर्किनु पऱ्यो नि त हौ, देख्दैन नि त नि खै। ल मजाले अब के के भनेर यसो टिप्नु पऱ्यो नि त नि।
मेरो अन छ कि अफ छ भाइ?
ल तपाईँको थोथोरै खिच्ने हो?
के भन्ने खै घरको लागि? हजुर मेरो त थोत्तरै, तपाईँले लक जानेको छ?
यहाँ होइन, यहाँ त अन अफ गरिरहेको छु ट्याम ट्याममा मैले।
हजुर थोरै थोरै मात्रै भिडियो बनाउने हो मेरो। फोटो त पाकिसक्यो रहेछ नि।
पोतो त पाक्यो पाक्यो। बहिनीले फुल टिप्ने, दाइले भुँडी खिच्ने।
ओहो हाम्रो त फुलबारी पनि कति धेरै
फुल टन्नै छ है बहिनी।
टन्नै छ। ल फुल भाइटिकाको लागि फुल चाहिनेहरू माग्नु है, कन्ट्याक्ट गर्नु।
ल यी यहाँ टोकरीमा भर्दैछ फुल पनि।
यसपालि त फुल पनि अलि राम्रो नै भएन कि दाइ।
थोरै घामको ज्योतिले अलि राम्रो नआउने क्या, टल्किने। यताबाट चाहिँ अलि राम्रो आउँछ। धेरै बोल्नु पनि हुँदैन।
किन दाइ बोल्नु न, बोल्नु न क्या दाइलाई फेरि टुरी समाउन लगाइदिन्छु मैले अहिले पछि।
ल गाइस यी फुलहरू यही हो, बहिनीले टिपिरहेछ।
तल खस्यो भने नभन्नु है गाइसहरू।
सक्दैन।
कसलाई चाहिँ सयपत्री फुल मन पर्नुहुन्छ है।
सयपत्री फुल को कोलाई मनपर्छ होइन? यति राम्रो फुलहरू टिपिरहेछ।
लाइक सब्सक्राइब कमेन्टमा नि लेखिदिनु होला,
सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला। त्यति चाहिँ भन्न चाहन्छु म पनि रे। भन्न चाहिँ आउँदैन है गाइस मलाई त।
यो भन्दा कति भन्न आउने त नि। बहिनीको म 4K रहन्छ, 4K रहन्छ क्या, HD मात्रै रहेछ तपाईँको मोबाइलमा के।
हजुर के दाइ, के भनेको दाइ त्यस्तो?
HD भनेको अलि राम्रो नआउने क्या, 4Kमा धेरै राम्रो आउँछ नि त, क्लियर आउँछ क्या।
ए अँ मेरो त अलि त्यो मोबाइल ह्याङ पनि भइरहेको थियो कि त्यो भिडियोहरू धेरै भएर फुल पनि कता कता भइरहन्छ यहाँ।
आजबाट चाहिँ काग तिहार हो दिन भएर फुल टिप्दैछ। अब मालासाला सुरेर चट्ट ढोकामा झुन्डाउने हो।
ढोकामा झुन्डाउनु है,
अब यहाँ करिबन सक्यो बहिनीले टिपेर,
सबै चाहिँ टिप्नुहुन्न है भाइटिका पनि
अलिअलि राख्नुपर्छ होइन।
अलिअलि राख्नुपर्छ भाइटिका लाउनु पऱ्यो।
गाई तिहार चाहिँ कहिले रे?
हजुर
गाई तिहार कहिले रे?
आज काग तिहार भएपछि भोलि के हो नि? मलाई नि उति थाहा छैन।
कुकुर तिहार,
भोलि कुकुरको तिहार हो।
तिहार होला नि, कुकुरकै होला।
पहिला त कागको पो आउँदो रहेछ है।
पहिला त संसार ल्याउने उयो हो नि त मेन काग। काग तिहार। मेरो यो घर छेउछाउतिर यसो फुल अलिअलि थियो, बहिनीले टिप्दैछ। यहाँ घरमा यसो राख्नलाई उहाँको घरमा पनि
यो चाहिँ अलि राम्रो लाग्यो। अनि यो बोटको चाहिँ मैले टिपिनँ है गाइस, किनभने मलाई मन पर्यो।
ल राम्रो छ नि यो। अब भाइतिहार दिनमा टिप्ने,
भाइ तिहारको दिनमा नि नटिप्ने, किनभने मलाई राम्रो लाग्यो।
त्यो त्यसै बुढो भएर त्यो भोलि पर्सि मरिहाल्छ, के काम त त्यो।
त्यो भोलि पछि मऱ्यो भने खै फुल नि अलिक भएन कि
हो ल ठिक छ, ल एकदम सही गर्नुभएको छ अहिले बहिनीले फुल चाहिँ टाउकोमा राखेर।
मेरो फुल चाहिँ अलि अटाइन।
ल ह्याप्पी तिहार है सबैजनालाई। बहिनीले फुल स्याहारिरहेछ।
मलाई चाहिँ यसरी सिँगारेको मनपर्छ है गाइसहरू।
ल
कसलाई चाहिँ फुल लाउन मनपर्छ त्यो भन्नु होला।
फुल चाहिँ अब यता पनि छ, यता पनि छ। यो घाम टल्कियो भएर चाहिँ अलि
राम्रो नदेखेको।
यो अलि राम्रो देखिएन, यता माथि छ। यहाँ काँक्रो पनि छ है फेरि।
कागो त कत्रो ठुलो
यो चाहिँ मेरो बारी गाइस। काँक्रो हेर्नुहोस् त, राम्रो राम्रो कत्रो हो यो, खान पनि सक्दैन यार।
फर्सी त के भएको दाइ?
फर्सी कैँडा त लाग्नु त ला, खै मिठो हुन्छ हुँदैन। बहिनीले अब यहाँको फुलहरू पनि टिप्दै हुनुहुन्छ।
यो घरको पछाडिबाट त कसले देखिन्छ र? टिप्नै पऱ्यो यहाँको त।
पऱ्यो नि पऱ्यो पऱ्यो।
घरको अगाडिको चाहिँ राम्रो भएन कि यसपालि फुल है।
यता अगाडि त खै के भयो किन अलि राम्रो, यताको चाहिँ यता र यताको चाहिँ राम्रो छ, त्यो अगाडि चाहिँ खासै राम्रो भएन।
अगाडिमा यहाँको चाहिँ फुल चुन्न नि कति गाह्रो। ल त्यो राख्नु
ल गाइस हेरी यहाँ पनि यस्तो राम्रो फुल छ, बहिनीले टिप्छ है यो, यस्तो दामी फुल छ, एकदम राम्रो। अहिले त बहिनीले फुल पनि सिरेपछि दामी देख्यो कि अहिले चाहिँ हो नि, यस्तो राम्रो देखियो यार।
हो र दाइ? बहिनी त मान्छे नै राम्रो
अहिले चाहिँ राम्रो अहिले त फुल यति त हो नि है, उता त ऊ फुलेकै छैन उताको त।
फुलेकै छैन, यति त हो।
यति रहेछ।
यही टिपेर म चाहिँ घरको ढोकाको लागि बनाउने हो।
ल बाबु चाहिँ के
घरमै सुत्नु
घरमै सुत्नु पनि कति सक्छौ, हामी त निन्द्रा लाग्दैन। अनि फुल त उहाँ पनि राम्रो रहेछ है, त्यो घरको पछाडिपट्टि नि
त्यो त अरूको फुल हो, टिप्नु हुँदैन अरे।
टिप्नुपर्छ। अब यो बेलामा त जहाँ जहाँ राम्रो देख्छ त्यही टिपिहाल्ने फुल,
त्यस्तो होइन अरे।
त्यस्तो त गर्न मिल्दैन है, आफ्नो मात्रै टिप्नुपर्छ फुलहरू चाहिँ, अरूको त्यसरी टिप्नु हुँदैन। उनीहरूलाई पनि चाहिन्छ होइन, उनीहरूलाई चाहिन्छ भनेर पो पहिल्यैदेखि रोपेर ठिक्क पारिराखेको छ।
ठिक्क पारेर राखेको। ल गाइसहरू, तपाईँहरूलाई पनि कति कति चाहिन्छ है सयपत्री फुल चाहिँ यसरी टिप्नुपर्छ है। यसरी हाँगा नबाजिकन
राम्रोसँग
चट्ट चट्ट,
अझै 3-4 दिनसम्म त अझै
अनि पछिको लागि पनि राख्नु पर्यो नि।
पऱ्यो। ल
ल गाइसहरू, तपाईँहरूलाई के के भन्नु छ
अनि कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला।
कमेन्ट गर्नुहोला। मलाई खासै पनि त्यो माला पनि उन्न नि जान्दैन, सिकाइदिनुहोस् होला है गाइसहरू।
ल यति फुल चाहिँ टिपिसक्यो बहिनीले,
यतिको फुल चाहिँ टिपिसक्यो
धेरै फुल टिपिसकेको छ।
मैले कोसिस गर्न लागेको आज चाहिँ, किनभने आज चाहिँ तिहार भयो नि त। मलाई फुल उन के भन्छ त त्यो माला बनाउन,
ढोकामा माला लाउने आज चाहिँ काग तिहारको दिन
माला बनाउन चाहिँ अलि नजानेको थियो, तैपनि आज कोसिस गर्छु।
सिक्दैछु।
दिदीले आज मलाई बुन्नु भने उन्नु भने बुन्नु भने है, मैले नेपाली उन्ने
माला उन्ने उन्ने भन्दैछ, त्यही भएर अहिले फुल टिप्दैछ।
उन्ने भन्दैछ।
अहिले लगभग यति भइसक्यो,
नेपाली पनि अलि बोल्न जानिनँ मैले, यहीँ गाउँको भाषा बोल्दा बोल्दै नेपाली पनि बिर्सेको रहेछ मैले भन्नु पऱ्यो।
अब क्षमा प्राप्ति छ बोल्न नजानेमा।
क्षमा चाहन्छु, किनभने खासै राम्रो बोल्न जानिनँ मैले।
ल यो 4K नभएपछि यस्तो नराम्रो आउने रहेछ कि भिडियो राम्रो नआउने।
हो र?
अनि मोबाइलमा HD भन्नु हुँदैन, 4K भएपछि एकदम क्लियर चकिलो आउँछ कि।
किन र त मेरो मोबाइलमा नि भिडियो बनाइरहेको तपाईँले?
बनिरहेको छ, त्यो गर्न मिलिहाल्छ नि। ल बहिनीले चाहिँ यति टिपिसक्नुभयो फुल, अझै पनि टिप्दै हुनुहुन्छ है।
काट्न त्यो छु किन भनेको
अहिले मेरो घरमा पनि राख्ने अनि तल पनि लिएर जाने भनेर टक्क फुल टिप्दैछ।
आज ढोकाको लागि फुल उन्न लाग्यो मैले।
ल आज काग तिहार, भोलि कुकुर तिहार, भोलि 3 गते कुकुर तिहार भयो, 4 गते के तिहार हो मलाई पनि थाहा भएन है।
गाई तिहार होला नि।
ल केही भन्नु पऱ्यो नि त। ल ल
ल ल गाइस, मैले चाहिँ यति धेरै सयपत्री फुल टिप भ्यायो।
टिभी आयो। अब यो चाहिँ के गर्ने?
मैले अघि नै भनिसकेको छ। आज चाहिँ म चाहिँ माला उन्ने भनेको छ। दिदीले चाहिँ मलाई त्यतिको अर्डर दिनुभएको छ क्या आज, किनकि मलाई फुल उन्नु भनेर भनेको छ।
ल त्यही भएर फुल टिपेर
अनि फुल टिपेर आज चाहिँ म चाहिँ माला उनाउँछु। के रे दाइ, त्यस्तो भन्नु भनेको होइन तपाईँले?
माला उन्न अब सुरुमा छ। अब फुल टिप्यो, अब उन्नलाई जाने तर्कारमा छ।
सुरुमा छ। अनि कहाँबाट जाने दाइ? यताबाट जाने, यताबाट बाटो छ त।
उताबाट बाटो छैन नि त नि, यतैबाट जानुपर्छ।
ओ my God, यति धेरै झ्याङमा हिँड्नुपर्छ है म त फुल टिप्न पनि, किन बारीमा रोपेको थियो नि त मैले फुल।
ल हेर अब भन्छ फुल टिप्यो बहिनीले। अब यसलाई फुल धागोमा उनेर अनि त्यहाँबाट बल्ल ढोकामा झुन्डाउने
मैले खासमा मैले फुल उन्न चाहिँ जानेको त थिएन।
अब जानिन्छ। ल गाइस यतातिर
लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला है हजुरहरू, ए सेयर पनि गरिदिनु।
सेयर पनि गरिदिनु फेरि।
खै सियो दिदी?
ल गाइस अब यो
म खर्र नै।
बहिनीले यहाँ फुल सिरिन लगाइरहेछ। अब मेरो यो झुप्रो घरमा
उन सियो थामी।
अब सियो चाहिँ यता छ बहिनी, घर्रामा, भित्र घर्रामा छ
यो चाहिँ यता
घर्रा। ल अब बहिनीले चाहिँ यहाँ पुरा फुल उन्न लगाइरहेछ। धागो पनि व्यस्त गरिरहनु भएको छ उहाँले चाहिँ। अहिले ढोका नाप्दै अनि यहाँ कतिको साइजको बनाउनुपर्छ भनेर चाहिँ ढोकाहरूमा नापेर पनि उहाँले चाहिँ अब यो फुल उन्न लगाइरहेछ। अनि त्यसपछि सिउरिन्छ। यहीँबाट बनाएर तल पनि हुन्छ, यहाँ पनि हुन्छ होइन।
तल
केही केही बोलेर
अनुहार नै देखिन नि, अनुहार नै देखिन है।
त्यो पर्दा हटाइदिनु नि, पर्दा
पट्ट यसरी
अलि अँध्यारो हुँदो रहेछ देखिएर
भयो रे। तपाईँले खिचेको
अँध्यारो भयो, अँध्यारो भयो।
पर्दा
पर्दा अलिक तान्ने
भित्रै बनाउनु पर्छ अरे कि
भित्री हो नि बनाउने भनेको।
होइन त? आज तिहार
आज तिहार, काग तिहार है। आज काग तिहारको दिनमा चाहिँ बहिनीले फुल उन्दै हुनुहुन्छ।
यो यसरी चाहिँ फ्याल्नुपर्छ होला, तर पनि मैले चाहिँ अहिलेसम्म यस्तो फुलहरू त बुनेको त उनेको त थिएन।
पर्दा तानिदिनु बहिनी, अँध्यारो अलि राम्रो आएन।
हजुर पर्दा ल है गाइजहरू, मैले चाहिँ यसरी उन्दैछ फुल, तर मैले फुल उन्दिनँ भने चाहिँ दिदीले कराई गरे के, तै पनि कोसिस गरेको मैले यहाँ।
त्यो पर्दा अलिक तानिदिनु त, लाइट आएन, अलिक लाइट कम भयो।
ओहो, भिडियो बनाउनु लाग्यो
ब्याट्री लो, ब्याट्री लो।
ब्याट्री लो,
अलिकति यसो गरिदिएपछि क्लियर आउँछ क्या।
ब्याट्री लो ए भनेर चाहिँ त्यस्तो भएको गाइस। मैले चाहिँ यसरी दिएको छ।
ल फुलहरू अब खै तपाईँको मोबाइल आउँदा म यताबाट टिकटक बनाउँछु।
मैले ऊ त्यहाँ दाइ मेरो मोबाइल
खोइ
तपाईँको मोबाइलमा मेरो मोबाइल भनिरहेको रहेछ, यहाँ रहेछ मेरो मोबाइलमा। भिडियो नि आज त गीत नि राम्रो आयो।
तपाईँको अर्को मोबाइल लिएर आयो नि,
मेरो अर्को मोबाइल जस गरिरहेको थियो पहिले, यस्तै पऱ्यो
यही गीतमा बनाउने हो।
होइन। राम्रो राम्रो भिडियोहरू बनाउनु नि मिलाएर। अर्कै छैन है। अब चलो
छोरी हल्का
对吧？这恩啥给嘎是你的，没经验那嘎是你的记得给，这不的人没有哎。
चना मुगले
对吧？那个那学那嘎是一下的啥？你这说你那个？
चोचाकिनी
哦，平来几那想想当的。就那个那个老板给当啥的，估计也那给他，这里那个当那个。
खासा म मिन्दा मिल्ली लाए मिल्ली लावा ख्याब पऱ्यो क्या
那皮来几样的那给你们来，也还那把那个老的，
फेरि हुने परा हो फेरि नि। अब काटी ठोक्नको लागि अब ढोकामा
बहिनीले चाहिँ ढोकामा यहाँ राख्नु लगाइरहेको थियो, अझै एउटा पुगेन भन्नुहुन्छ।
काटी ठोक्नु न दाइ,
काटी दुईवटा ठोकिदेऊ त,
ठोक्दै दिला।
फुर्सद छ कि छैन?
म त फुर्सद छैन है दाइ, मलाई चाहिँ नभन्नु। फेरि
आज भन्छ मेरो ढोकामा चाहिँ माला भन्ने स्थिति भयो।
我是掉几个子了。
किन बदमास रहेछ।
ल धागो अलिकति छोटो भएर चाहिँ गाँच्दैछ बहिनीले।
अब भिडियो अन्त नि क्यामेरा तयार म अहिले पछि बनाइदिन्छु भनेको यो दाइ त्यहाँ अनि पिलाउला न चिस्या
ल ल ल
एकछिन म काट्छु।
ल
अनि खुन्ने खसा म त
अहिले चाहिँ बहिनीले यति चाहिँ
啊，这里个几点个那你加几个？
ए हो त ए चिसो नलाउनु भिडियो देख्नु चिन्न।
भइहाल्यो नि त्यति भएपछि त। ल दिदी केही भन्नु पर्यो, भाइले केही भनिरहेछ, कुरा गर्नु पर्यो भने के? दिदी भन्दा कस्तो भयो क्या तपाईँलाई, कस्तो फिल आयो? खै त हाँस्नु मन लाग्यो?
हाँस्न मन लाग्यो रे उसलाई त, तपाईँले दिदी भन्दा।
अब हामी भन्दा बहिनी नै हो, दिदी भन्दा नि के हुन्छ भनेर क्या।
अब उसले मोबाइल बजाइहाल्छ तपाईँको।
ल भन्नु पर्यो नि त नि उहाँलाई। बहिनी उहाँलाई मैले बहिनी भन्दा सुहाउँछु कि दिदी भन्दा सुहाउँछु ल भन्नुहोस् त।
बहिनी भन्दा सुहाउँछ होला नि तपाईँ दुईजना त धरीकै देख्छ
होइन, म भन्दा जेठै जस्तो देखिन्छ कि?
होइन?
मैले त हिसाबमा त अब उहाँको बुढालाई दाइ भनिरहन्छ, त्यो दिदी भन्दै आयो कि मैले चाहिँ।
啊，
त्यसो भने होइन र, यसो भन्नु न, हो कि होइन?
छ्यामा चाहिँ छोरी छोरा न ताइया मैस बुहारी न फेरि।
त्यो चेप्ला टोक्दैन अझै।
ल।
के।